आर्थिक वर्ष 2075-76बाट लागू गर्न खोजिएको एकीकृत सम्पत्ति कर जनताको क्षमताभन्दा अत्याधिक बढिरहेको भन्दै नेपाली काङ्ग्रेस दुधौली नगर कार्य समितिले बिहिबार नगरपालिका समक्ष ज्ञापन पत्र बुझाएको छ। सबै पक्षसँग सर्वदलीय, सर्वपक्षीय र दीर्घकालीन समयसम्म जनताले धान्न सक्ने गरी लागू गर्न व्यापक छलफल र परामर्श गर्न समेत ज्ञापन पत्र मार्फत माग समेत गर्यो। ऐन कानून नबन्दा धेरै समस्या भएको भन्दै ज्ञापन पत्र मार्फत ऐन कानून बनाउन समेत माग गरिएको थियो। नगर कार्य समितिका सभापति कुमार बस्नेत।
यस दुधौली नगरपालिकाले विभिन्न विषयगत क्षेत्रमा ऐन कानून तथा कार्यविधिहरू निर्माण नगरी नगरका गतिविधिहरू अगाडि बढाउन खोजिएको हुँदा संघीय लोकतान्त्रिक व्यवस्था अन्तर्गत स्थानीय शासन ऐन अनुसार अनुकूल नहुने देखिएकोले थुप्रै ऐन कानुनहरू नबन्दा धेरै समस्या सिर्जना हुन गएको देखिएकोले त्यसतर्फ नेपाली काङ्ग्रेस दुधौली नगर कार्य समितिको ध्यान केन्द्रित भएको छ। तत्काल सम्बन्धित निकायमा पहल गर्न ध्यान केन्द्रित गरियोस्। नेपाली काङ्ग्रेस दुधौली नगर कार्य समिति परिवार।
ज्ञापन पत्रमा उल्लेखित माग 100% सत्यता रहेको भन्दै नगरलाई ध्यानाकर्षण गराएकोमा हार्दिक आभार प्रकट गर्दै प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र पौडेल।
धेरै 100% सत्यता छ भन्दा पनि हुन्छ, किन भन्दा हामीले धेरै ऐन कानुनहरू निर्माण गर्नुपर्नेछ र आजको दिनसम्म हामीले झन्डै मैले एज अ कर्मचारीको तर्फबाट भन्दा मसँग 20वटा ऐन कानुन कार्यविधिका ड्राफ्टहरू छन्। अब यी ड्राफ्टहरूमा व्यापक रूपमा छलफल गरेर पारित गर्ने र निर्माण गर्ने काम भनेको चाहिँ नगर कार्यपालिका र नगरसभाकै हो। तसर्थ यो विषयवस्तुलाई तपाईँले उजागर गरेर नगरपालिकाका काम कारबारहरूलाई थप नियमित व्यवस्थित तुल्याउन सहयोग पुर्याउनु भएको छ। यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। पहिलो पटक लगाउँदा 10 वर्ष कमलामाईमा लगाएको झन्डै 8-9 वर्ष भयो होला। त्यहाँको दर रेट र हाम्रो अहिलेको दर रेट झन्डै झन्डै म्याच गर्छ। तथापि ती कारणले गर्दा अब जनताहरूले अलिकति यो धेरै हो कि भन्ने त्यस्तो भान परेको छ र जनताका गुनासाहरू यसरी आउनु स्वाभाविक हो र यसले चाहिँ नगरपालिकाको कार्यालय, नगरसभा, नगर कार्यपालिका सबैलाई एउटा जिम्मेवार रूपमा प्रस्तुत हुन र जनताप्रति चाहिँ जवाफदेहिता निर्माण गर्नको निम्ति अथवा जनताप्रति जवाफदेही भएर।
के दुधौली नगरपालिकाले यी जनताका समस्याहरूलाई औलाउँदै समाधानको बाटो रोज्ला त? दुधौली खबर.कमका लागि रविन्द्र भट्टराई, दुधौली।